बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। प्रिय दर्शकवृन्दहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज मेरो शीर्षक रहेको छ पवित्रताको यथार्थ अर्थ। इस्लाम धर्म एउटा प्राकृतिक धर्म हो र इस्लाममा सरसफाई, स्वच्छता, शुद्धता, नजाफाको ठुलो महत्त्व रहेको छ। जब हामी हदिसका किताबहरू पढ्छौँ, ती किताबहरू धेरैजसो किताबुत तहाराबाट सुरु गरिएको छ, किनभने मानिसले सबैभन्दा पहिला चाहिँ आफ्नो भित्री बाहिरी दुवै सरसफाई, शुद्धता राख्न जरुरी छ, आत्मिक रूपमा पनि बाहिरी रूपमा पनि। र हामी जब नमाज पढ्छौँ वा कुनै पनि उपासना इबादतहरू गर्छौँ, त्यो पूर्व चाहिँ हामीले पवित्रता अपनाउनु जरुरी छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला तुकबल सलातुन बिगैर तुहुरिन, कि नमाज चाहिँ बिना पवित्रताको नमाज हुँदैन। यस हदिसमा बिना वजु नमाज हुँदैन भनिएको छ, तर वजु गर्नको लागि पवित्र हुन पर्यो, सरसफाई हुन जरुरी छ। र हरेक त्यो चिज जसबाट बस्न जरुरी छ र यदि हामी अपवित्र भइयो भने, नापाक भइयो भने त्यो नापाकीलाई, अपवित्रतालाई टाढा गर्न जरुरी छ। र अपवित्र भइयो भने, नापाक भइयो भने दुईवटा चिजबाट हामीले पवित्रता हासिल गर्न सक्छौँ। एउटा चोखो पानी, शुद्ध पानी, र अर्को चाहिँ माटोद्वारा। र पवित्रता अल्लाहलाई अति नै पसन्द छ, अल्लाहलाई अति नै प्रिय छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पवित्रताप्रति धेरै ध्यान दिनुभएको छ र अल्लाहले भन्नुभएको छ, इन्नल्लाह युहिब्बुत तव्वाबीना व युहिब्बुल मुततहिरीन। निसन्देह अल्लाह धेरै तौबा अर्थात् प्रायश्चित गर्ने तथा सफा सुग्घर रहनेलाई मन पराउनुहुन्छ। र पानी चाहिँ एउटा नियामत हो, अल्लाहको वरदान हो। पानीबारे अल्लाहले भन्नुभएको छ, व अनज़लना मिनस समाइ माअन तहूरा, हामीले चाहिँ आकाशबाट चाहिँ पवित्र पानी अवतरण गर्यौं। पवित्रताको वास्तविक अर्थ के हो? सरसफाई, शुद्धता र स्वच्छता हो। अल्लाहले मुस्लिमलाई भित्री आत्मा र बाहिरी भाग दुवै पवित्र पार्ने आदेश दिनुभएको छ। शारीरिक पवित्रता भन्नाले बाहिरी भागलाई प्रत्यक्ष अवैध चिज बीज र दिशा पिसाबबाट चाहिँ पवित्र पार्न पर्दछ भने भित्री आत्मालाई जस्तै हामीले चाहिँ शिर्क, अनेकेश्वरवाद, डाहा, घमण्ड, यसै गरी चाहिँ धोका जस्ता हृदय रोगबाट शुद्ध पार्न जरुरी छ। यस्तो गरियो भने अल्लाहको प्यारो बन्न सकिन्छ। अल्लाह हामीलाई पवित्रताबारे ज्ञान हासिल गर्ने क्षमता प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।